अनि आज विशेष विश्वकर्मा पूजाको दिनमा चाहिँ यहाँ सङ्गातीहरूले यहाँ आज छुट्टै रहेछ।
पकाएको यसो
किन मर्ने गरेर बोलायो भने त यहाँ सङ्गातीले यहाँ पुरा फ्राई गरेर कुकमेन बनेको अवस्था छ। ल सङ्गाती अब एक गिलास खायो भने रिमरिम, दुई गिलास खायो भने सङ्गाती लास्टै हँसाउने यार।
है
ल अब जाउँ। अनि के छ आरामै? ल ल। मैले त्यो त फर्स्ट टाइम सुनेको यार सङ्गाती यार, अस्ति के त नि। ल
मासु काटिरहेको छ।
ए
अनि वहीँ मिसिनमा केलाएर ल्याएर मासु
आज यहाँ त यस्तो रमाइलो रहेछ यतातिर है, रमाइलो रहेछ कि मलाई थाहा थिएन यार, यता चाहिँ आएको थिएन कि म, तर बबाल रमाइलो रहेछ।
है।
स्विमिङ गर्ने ठाउँ पनि रहेछ है, स्विमिङ पुल खतरा छ यार। अब के स्विमिङ गर्ने यस्तो छ है, जो चैत वर्षमा चाहिँ गजब हुन्छ होइन त?
होइन यहाँ यो अब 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 बन्ला नि माननीयहरू
बन्छ बन्छ माननीयहरूको अब
जानुभयो है तल
नहसाउन यार। कता छ केटाहरू? अझै पछाडि हो, उहीँ खोलाको छेउमा। ए ल ल के रमाइलो रहेछ जे होस् ठाउँ, कहिले कता कहिले कता भनिन्छ सँग।
माछा बाँचिरहेको छ, मौसम पनि राम्रो छ।
मौसम पनि राम्रो रहेछ। आजबाट असोजको 1 गते लाग्यो विश्वकर्मा पूजा, दसैँ आउनु पनि धेरै दिन छैन अब। यहाँ त पिकनिक बनाएको ठाउँ।
ओ
ए केटाहरू, ओ केटाहरू यहाँ पुरा भिड्दै गरेको अवस्था छ यार। ए यहाँ पानी
पानी खोलाको झर्नाको पानी।
खोलाको झरनाको पानीमा चाहिँ चट्ट लाएर केटाहरू चाहिँ टक्क हो र।
ए बाटो त यता पो हो क्या, खै त भ्याएन,
जे होस् रमाइलो छ। आजको चाहिँ दिन यतैतिर बित्ला जस्तो छ, छाँटकाँट छ।
घाम लाग्दैन आज नि यहाँ।
आज घाम लाग्दैन, घाम लाग्दैन आज। जे होस् दिन चाहिँ जे होस् राम्रो छ कि, रमाइलो छ दिन, मौसम टक्क लाएर।
लामा दाइ वनभोज खान आयो हो, वनभोज।
अनि लामा दाइले त अनि चाहिँ शाकाहारीमा अनि कहाँ मांसाहारीतिर हात हालेर चाहिँ झ्याम झ्याम पारेको अवस्था छ। ए एक पल तार लाएर बजाउनु पऱ्यो भन्दै गरेको अवस्था छ यता है। यहाँ पुरा
तार त छँदैछ नि।
ल आज छुट्टै रमाइलो भएको अवस्था छ। यहाँ पनि टक्क यस्तो यस्तो बनाएको रहेछ। आफ्नो एरियामा पनि मलाई खासै थाहा थिएन। आओ उहाँनिर साथीहरू जम्मै उहाँ थुप्रेर चाहिँ एक घन्टा आफ्नो आफ्नो काम गरेको अवस्था छ केटाहरूले।
यहाँ
यहाँ फेरि पाथिभरा मन्दिरको चाहिँ
ओ थेपा दाइ कता जङ्गलतिर
अब भनौँ न ब्रान्च यहाँ रहेछ पाथिभरा माताको।
आफै सिकार गर्न यता आउँछ,
पूर्व ताप्लेजुङको चाहिँ मेन हो। यहाँ चाहिँ अब चाहिँ शाखा पाथिभराको मन्दिर पनि रहेछ यहाँ।
यताको माल लाने
ल यो गुम्बा लाइन
है।
डडुवा भवानीपुर
हामी त वनभोज खान आएको।
यस्तै पो रहेछ यहाँ।
थेपा दाइ च्याउ अहिले पाउँदैन है, सिद्धो।
त्यही भएर सङ्गातीले भात नखाइकन आउनु, भात नखाइकन आउनु भन्दै थियो।
तपाईँले के को बच्चा चाहिन्छ?
खा
मृगको बच्चा जे पनि पाउँछ।
हो र ए है तेरिका।
हाम्रो दाइले भेट के हाम्रो दाइले हो के अरे जङ्गली चिजहरू सबै भेटाउनुहुन्छ।
अँ अँ अँ
जङ्गलको राजा हो उहाँ चाहिँ।
ए भनेपछि अँ
मृगहरू के त्यो यस्तो यस्तो सबै बच्चाहरू
सबैले रहेछ है तेरिका।
यहाँ छ त, यहाँ पालिरहेको यत्रो यत्रो भइसक्यो।
अँ दिन चाहिँ जस आज राम्रै छ, घाम लाग्यो भए साह्रै गर्मी हुन्थ्यो।
अँ
ल अब यता भाइहरूले अब भ्याउन भ्याउन लागेको अवस्था छ। सङ्घातीले वहाँनिर चाहिँ फ्राई हान्दैछ। हिजो हस्पिटलबाट कतिखेर फर्क्यो यार?
को हरि भाइ?
हरि पनि आफू पनि।
म पनि बेलुका आफै म त आज त ज्वरो आउला जस्तो भएको थियो, निको भयो यार खुट्टा।
म त त्यहाँ यार त्यही पैसा लिनु भनेर गएको, उहाँ यार दिउँसो देउराले हिजो के त त्यही तेरिका।
है
अनि होटेल होटेल बसेर यार फेरि जहाँ पायो त्यहीँ बसेर खानु मन लाग्दैन कि।
तपाईँले फेरि चाहिँ ओभर हिट भएर यार अहिलेसम्म मेरो टाउको हानिराख यार। अस्ति धन्नै सुधौँ सुधौँ भएको थियो यार तपाईँकोमा खाएको त, म त खान्न अब त्यस्तो त।
के
झन्नै झन्नै गएको थिएँ म राति यार।
हो र?
तपाईँ यार कसरी पचाउँछ यार?
भरेपछि मलाई फेरि केही हुँदैन यार,
म त रातभरि यार छटपट छटपट भएर यार।
मलाई चाहिँ केही हुँदैन कि के भयो यार, वरदानै पास त लाग्यो यार, केही हुँदैन यार।
समेटिहाल्छ नि। उहाँ त
ओभर हिट भएर रे झन्डै यार पुरै फलामै पकालिदिएर त नि झन्डै लडो लडो भएको थियो अरे हो।
बनाएको।
फेरि मलाई त फेरि जति खाए पनि केही हुँदैन, के भयो यार। ल ठाउँमा आइपुगेको छ अब यहाँ सुरसार छ केटाहरूको। ल रमाइलो छ जे होस्। ल।